はい、こんばんは。
こんばんは、先生。
はい。じゃあ、今日は第35課で言葉勉強した？
はい、先生、勉強します。
どうですか、言葉難しい？
N4 の言葉は N5 の言葉より難しいです、先生。
そうね。もうもっと難しいね。
文法も難しい。
はい。難しいですね。勉強すれば勉強するほど難しいね。うん。
はい。
जति पढ्यो त्यति गाह्रो नेということ。はい、OK。スプロバさん。
はい、こんばんは、先生。
はい、こんばんは。バビタさん。
はい、先生、こんばんは。
はい、こんばんは。サミタさん。
はい、先生、こんばんは。
はい、こんばんは。スレンダさん。
はい、先生。
はい、こんばんは。サムセさん。
はい、先生、こんばんは。
はい、こんばんは。じゃあ、आज पाँचजना मात्रै हो कि क्या हो है? भर्खर सुरु भएकोले हो कि?
त्यो हिजोको प्रब्लम सोल्भ भएको छैन सेन्से, त्यही भएर हो कि।
हो र? अर्को नयाँ लिङ्क पठाएको भएन र?
म पनि म त अहिले त्यही पास्कीबाट जोइन भयो। त्यही हुनु
के भएछ है यस्तो? अघि मिटिङमा एकचोटि भनिदिनु पर्ने है। अघि भन्न बिर्सेँ म, नेक्स्ट मिटिङमा एकचोटि भन्छु। अब मैले उसको पास की पनि पासकोड पनि सेयर गरेको छु। मेबी कहिलेकाहीँ चाहिँ यस्तो समस्या आउने रहेछ। यो के हो खै, किन यस्तो भएछ है? मेबी त्यही प्रब्लम हो कि क्या हो? त्यस्तो भयो भने त हाम्रो यो ग्रुप मेसेजमा मेसेज गर्दा हुन्थ्यो सबैले। के भएछ है यस्तो? मेसेज त गरेको छैन। どうかな。एकैछिन वेट गरौँ न है। यो समस्या कसरी आयो भन्ने मात्र कुरा भयो है। अब यो पासकोडबाट गर्यो भने पनि मेबी हुन्छ होला। अरू तपाईँहरूको चाहिँ इजिली जोइन भयो के छ प्रशासनहरूको?
はい。
हजुर।
त्यो लिङ्क दिएको थियो।
मेरोमा त अहिलेसम्म त्यस्तो भएकै छैन।
छैन है? के हो खै, के हुने हो? मलाई त अचम्म लागिरहेछ योदेखि, यो लिङ्कहरूदेखि त अचम्म भएछ। यो मेबी यही समस्या जस्तो लाग्छ जोइन नभएको चाहिँ, नभए त सबैजना जोइन हुन्थ्यो त हाम्रोमा त। त्यहाँ रोहित सानको किन जोइन भएको थिएन? के थियो रोहित सान? भर्खर भर्खर हुँदै
जोइन भयो सेन्से।
होइन होइन, यो समस्या के थियो?
समस्या
छैन है जोइन हुनेमा?
छैन सेन्से।
छैन, ओके। ढिलै जोइन
त्यो सेन्से हाम्रो उता मेलबाट आइमेकबाट लिङ्क पठाउनु भएको थियो नि सुरुमा।
अँ अँ
त्यसबाट जोइन गर्यो भने चाहिँ केही प्रब्लम नहुँदो रहेछ।
हुँदैन?
हुँदैन।
अनि कहाँबाट प्रब्लम भएको रहेछ त?
खै अब त्यो
त्यही लिङ्क हो खै, के हो के हो है?
त्यो अनि यहाँ जोइन गरिसकेपछि एउटा इन्भाइट नै एक्सेप्ट गर्नुपर्छ क्या।
ए, इन्भाइट पनि एक्सेप्ट हुनुपर्छ?
हजुर अँ सेन्से, यो च्यानलमा जोइन हुनुको लागि।
केही भइराखेको छ कि के हो थाहा छैन है। हिजो पनि यस्तै समस्या भयो भन्दै थियो। यो ग्रुपमा मात्र किन यस्तो भएको है? मेबी केही छ। ちょっと待って。はい、じゃあ出席取ります。じゃあ、サムセさんまでは出席取りました。じゃあ、ロイさんですね。はい、じゃあ、ロイさん。
こんばんは先生。
はい、こんばんは、ロイさん。じゃあ、サナさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、次は、リマさん。誰のだったっけ、これ。スザンさんかな。
OK。どうしたね。はい、OK。じゃあ続きましょうか。सनाट सानको भइसक्यो है। सुप्रभा सान भइसक्यो। राम सान?
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、スザンさんचाहिँ आज प्रब्लम छということですね。はい。ポスラさん。ポスラさん。ニラさん。
こんばんは、先生。
はい、こんばんは、ニラさん。ミトレさん。
はい、先生、こんばんは。
はい、こんばんは。リマさん。
はい、先生、こんばんは。
こんばんは。アヌパさん。
はい、こんばんは、先生。
はい、こんばんは。ルパクさん。
はい、こんばんは、先生。
はい、こんばんは。1, 2, 3, 4, 5, 6. いいかな。या अरू कसैको नाम छुटेको छ? छैन जस्तो है। या आज 35 च्याप्टरको बुम्पो पढिसकेकोले हामी कन्टिन्यू गर्दैछौँ प्याटर्न नै। रेसियो बीबाट कन्टिन्यू गर्दै जान्छौँ हामी। त्यहाँ हामीले हिजो पढेको प्याटर्न र थोरै यो पार्टलाई हेरौँ है। हामीले जोकेन केही पढेको थिएँ। 34 को मुन्दै बाँकी छ हाम्रो?
छैन सेन्सेई।
あ終わったね。あ終わった。あよかった。じゃあ条件形मा हामीले रेबा फर्म भन्छौँ हामी। यो फर्स्ट ग्रुप भर्बमा ए साउन्ड प्लस बा, सेकेन्ड ग्रुप भर्बमा रु हटाउने रेबा, थर्ड ग्रुप भर्बमा त कुरेबा र सुरेबा गरेको थियो हामीले, र इएजिटिभमा केरेबा, नाउन र नेगेटिभमा नारा गरेको थिएँ है। एउटा यो थियो भने एउटा नारा भनेको यस्तो हो भनेदेखि यस्तो गर्नुहोस् भन्ने वर्ड थियो भने अर्को इन्ट्रोगेटिभ प्लस भर्बको कन्डिसनल फर्म युज गरेको थिएँ, इदेसका थियो। र अर्को एउटा चाहिँ यो जति पढ्यो त्यति गाह्रो, जति खायो त्यति मिठो त खाने इरो नो होदो प्याटर्न थियो। र अर्को हामीले कोतोवाजा हिजो हेरेको थिएँ, यसमा 9-10वटा 15-16वटा जति थियो भने आज रेसियो बीबाटै कन्टिन्यू गर्दैछौँ। र त्योभन्दा अगाडि थोरै यो पार्ट एकचोटि हेर्छौँ भने जोकेन केही, यसलाई जोकेन केही भनिन्छ है। जस्तो आइमासको जोकेन केहीमा
आएबा,
आएबा,
आएबा, किकिमास
किकेबा,
केबा,
किकेबा, इसोगिमास
इसोगेबा,
इसोगेबा,
दासिमास
दासेबा,
दासेबा,
ए साउन्ड, ए साउन्डमा छ है यो। माचिमास
मातेबा,
माचिमास मातेबाですね。योबिमास
योबेबा,
योबेबा,
योबेबा, नोमिमास
नोमेबा,
नोमेबा, फुरिमास
फुरेबा,
फुरेबा। सेकेन्ड ग्रुप भर्बमा जस्तो हारेमास
हारेरेबा,
हारेरेबा।
हारेरेबा मिनिङ थाहा छ हारेरेबाको? हारेरुको
इन्टर गर्नु।
हाइरो होइन नि यो त।
क्लियर।
दिन राम्रो हुने
वेदर राम्रोलाई हारेर सन्नी भन्छ है। या मिमासको
मिरेबा,
मिरेबा,
मिरेबा, किमास
कुरेबा,
कुरेबा, सिमास
कुरेबा,
सुरेबा,
सुरेबा जस्तो ने। र इएजिटिभमा पनि चेन्ज गर्न सकिन्छ। यो ताकाईलाई चेन्ज गर्दा इलाई हटाउने,
ताखा केरेबा,
सो केरेबा जोडिन्छ है।
ताखा केरेबा।
सो ताका केरेबा। इलाई चेन्ज गर्दा अपवादको रूपमा छ
यो केरेबा,
यो केरेबा। किरै
किरै नाबा,
किरै
माजिमे,
माजिमे नारा,
माजे नारा।
माजिमेको मिनिङ के हो त?
सिरियस।
सो the serious ですね。雨
雨なら。
はい、無料。
無料なら。
無料なら。
そうですね、無料ならです。यो नर्मली यो पार्टहरू छ भने र अर्को यो त राजन सान पनि जोइन भएछ। はい。
はい、先生。はい。
はい、ओके। जा, यो पछि हामी 練習 बीतिर नै युज गर्छौँ नि। भोकाबुलरी चाहिँ पढ्दै गर्नु होला है यो भोकाबुलरी। じゃあ練習 बीमा 1番、बबिता सान सकिन्छ, ट्राई गर्न सकिन्छ यो?
सकिन्छ।
はい、じゃあकोसिस गरौँ है, एकचोटि हेरौँ। 練習 बीमा 毎日日本語で話します。もっと上手になります。हरेक दिन जापानिज भाषाबाट कुरा गर्छु। もっと भनेको मोर, 上手 हुन्छ। अब यो प्याटर्नमा कुरा गरेमा भन्ने प्याटर्न युज गर्छौँ हामी। जस्तो 毎日日本語で話せばもっと上手になります。हरेक दिन जापानिज भाषाबाट कुरा गरेमा अझै त पर्फेक्ट हुन्छ, सिपालु हुन्छ। त्यहाँ नम्बर 1 मा बबिता सान।
おじさんに聞ければ昔のことがわかります。
यो प्याटर्न चाहिँ एकचोटि चेन्ज गर्ने त, थोरै मिस्टेक भयो जस्तो।
おじさんに聞ければ。
किकेरेबा होइन नि, यसलाई ए साउन्डमा चेन्ज गर्ने। बबिता सान।
हुँदैन, किलाई फर्स्टमा अब 聞きます छ होइन?
अनि?
अनि कि चाहिँ जस्तो लाग्छ त्यसरी राखेर सेकेन्डवाला किलाई चाहिँ के अनि れば बनाउने।
त्यो प्रोनाउन्सिएसन कि के रे बा, कि के बा, के बा भन्नु पर्यो, के रे बा होइन नि त।
कि कि के बा मात्रै?
यहाँनिर यहाँ सुन्नुहोस्, ए साउन्डमा चेन्ज गरेर फर्स्ट ग्रुप भर्ब त बा मात्र जोड्ने हो नि त है।
聞けば?
हो, れば भनेको यहाँ सुन्नु होला, れば भनेको सेकेन्ड ग्रुपमा मात्र जान्छ है।
ए, हुन्छ, हुन्छ सर, हुन्छ।
यो साउन्ड मिस्टेक भएको है।
ए, फेरि भन्छु नि त एकचोटि।
はい、どうぞ。
おじさんに聞けば、昔のことがわかります。
そうです。भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि, त्यो ओजिसानलाई सोधेमा भन्ने हो भने पुरानो कुराहरू चाहिँ थाहा हुन्छ भन्ने हो है यो। ओके। はい。
चाहिँ सोध्यो भने कि सुन्यो भने, उहाँको कुरा सुन्यो भने कि उहाँलाई सोध्यो भने भन्न
सोधेमा, आस्क सोध्यो, आस्क सोध्यो। सोधेमा भन्ने हो यो। जस्तो 聞くको एउटा लिसनर सुनेमा भयो। जस्तो तपाईँले यो व्यक्तिलाई सोध्नु भएमा चाहिँ थाहा हुन्छ भन्छ नि, सोधेमा हो यो। आस्क हो है।
ए, हुन्छ, हुन्छ सर, हुन्छ।
ओके। 誰だったっけ、これ。じゃあ、अर्को。誰だったっけ、次は、ミトレさん。
はい、先生。
はい、どうぞ。
急げば9時のバスに間に合います。
間に合います。यो मिनिङ के हो त?
हतार छ।
हतार छ होइन, हतारिएमा भनेको। तपाईँ छिटो छिटो गरेमा।
छिटो छिटो गरेमा 9 बजेको बसमा पुगिन्छ, चाँडो पुगिन्छ।
भ्याउँछ भन्ने हो। त्यो बसमा चाहिँ चढ्न सकिन्छ, भ्याउँछ भन्ने हो है। ओके। はい、じゃあ、サミタさん。
はい、先生。秋になれば、木の葉の色が変わります。
मिनिङ पनि भनिदिनुहोस्।
秋、秋になります。बिर्सेँ सेन्सेई यो।
春、夏、秋、冬、秋。
ए, सिजन।
春、夏、秋。
अटम।
अटम।
अटम भएमा रुखको 葉の色が変わき
変わります。
यो पातको कलर चाहिँ ब्राउन हुन्छ भनेको?
चेन्ज हुन्छ भनेको, ब्राउन होइन।
चेन्ज, 変わきます。
変わります。चेन्ज हुनलाई चाहिँ 変わります भनिन्छ। चेन्ज गर्छलाई 変えます भन्छ है। ओके। はい、サミタさん。じゃあ、サムセさん。
はい。足ができれば島まで20分で行けます。
फेरि एकचोटि पढ्नु त, शमशेर सर।
足ができれば島まで20分で行けます。
मिनिङ पनि भनिदिनु।
यो पुल बनेमा टापुसम्म 20 मिनेटमा
पुग्न सकिन्छ। पुग्न सकिन्छ, एबिलिटी हो त्यो।
सकिन्छ, पुगिन्छ र
एबिलिटी फर्म है, पुग्न सकिन्छ भन्ने वर्ड छ। ओके, じゃあ प्रकाशさん। प्रकाशさん हुनुहुन्छ? どうした？いないの？ प्रकाशさん。 तामाङ प्रकाशさん。
हेलो सेन्सेई, म थोरै एकछिनमा।
हजुर। はい。सनाटさん。
はい。
どうぞ。अर्को नम्बर।
漢字がわかれば便利です。
漢字がわかれば便利ですね。 मिनिङ पनि भनिदिनुहोस्।
कान्जी बुझेमा कन्भिनियन्ट छ।
そうですね。सहज हुन्छ भन्ने वर्ड हो नि त नि। जापान जानलाई त कान्जी बुझ्नै पर्छ, अनि त्यो बल्ल सहज हुन्छ नि त नि। はい。じゃあ次、サナさんの後は、リマさん。
はい、先生。
はい、どうぞ、6番です。
機会があれば、アフリカへ行きたいです。
फेरि एकचोटि पढ्नु त।
機会があれば、アフリカへ行きたいです。
はい。はい、मिनिङ भनिदिनु त।
機会को चाहिँ थाहा छैन सेन्सेई मलाई।
機会 भनेको अपर्च्युनिटीलाई 機会 भन्छ।
अपर्च्युनिटी भयो भने, भएमा अफ्रिका जान मन छ।
जान चाहन्छु, जान मन छ नि। यो 機会को मिनिङ चाहिँ दुईवटा छ। एउटा 機械 चाहिँ मेसिनरी छ भने अर्को 機会 भनेको अपर्च्युनिटीलाई पनि 機会 भन्छ, तर कान्जी फरक छ है। यो 機会 चाहिँ अपर्च्युनिटी, चान्स हो यो। ओके। はい、じゃあ次、ロヒットさんです。じゃあ、ロヒットさんね、2番のところ見てくださいね。例えば、ロボットが動かないんですが、ね、ロボットचाहिँ मुभ हुँदैन। यसमा कमान्डिङ वर्ड छ। 動けと言えば動きますよ。 मुभ भन्यो भने चाहिँ मुभ हुन्छ नि भन्ने वर्ड छ नि। じゃあ、1番です。
お金が戻らないんですが、ボタンがいれば。
いれば भन्दा नि पुस गर्ने भन्छ। बटन प्रेस गर्ने भन्छ।
Button press.
पुस गर्नलाई के भन्छ? पुस या प्रेस, थिच्ने भन्ने वर्ड छ नि।
बिर्सेँ सेन्सेई अहिले।
押すलाई चेन्ज गर्नुपर्छ, 押す।
押す。押せば、ボタンが押せば、お金が यो मैले बुझ्दै बुझिनँ सेन्सेई, प्याटर्न के गर्ने हो?
सेन्टेन्स त ठिकै थियो, इन्डिङमा 戻ります गर्ने। अब यहाँ हेर्नु होला है।
戻りますよ。
戻りますよ。तर एउटा कुरा नि, यहाँ が particle use गर्नुभएको थियो, त्यो が पार्टिकल हुँदैन। अब यहाँ एकचोटि हेर्नुहोस्, お金が戻らないんです भनेको थाहा छ?
पैसा 戻ります。
रिटर्न आएन भनेको।
रिटर्न आएन।
के गर्दा हुन्छ त? हो, यो बटन प्रेस गरेमा त्यो निस्किन्छ भन्नु पर्यो। त्यही भएर अब यसमा चाहिँ तपाईँले यसमा हेर्ने भने सेतो बटन प्रेस गर्यो भने निस्किन्छ भनिदिनुहोस् त एकचोटि।
白いボタンが。
が हुँदैन नि, तपाईँले प्रेस गर्ने भएकोले を गर्ने त्यहाँ।
白いボタンを押せば、お金が
रिटर्न もらいます होइन, 戻ります。
もらいますよ。戻りますよ。
हो, 戻る भनेको रिटर्न हुने है, फिर्ता आउनेलाई भनिन्छ। ओके। はい、じゃあ次、ラムさん。はい、2番。
お湯が熱くならないんですが。 यो टेपलाई के भन्छ यो आएन यो।
कुनलाई?
यो 2番को यो घुमाउनेवाला छ नि यो।
यसलाई लिभर भन्छ, लिभरलाई चाहिँ レバー भन्छ।
レバーを左へ回すば。
回せば。
回せば熱くなりますよ。
ओके। レバーを左へ回せば熱くなりますよね。 लिभरलाई लेफ्ट टर्न गर्यो भने तातो हुन्छね。ओके।
はい。
はい。じゃあ次です。次はラムさんの後は、じゃあスプロバさん。
はい。
3番。
ドアが開かないんですが、के भन्ने सेन्से अब?
यो के होइन, होइन, यो डोरमा चाहिँ टच गरेको छ कि, यो डोरमा टच गरेमा भन्नु पर्यो।
हातले आफै खोल भन्ने हो? ドアに
टच गर्नु।
はい、触れば、
खुल्छ नि भन्नु पर्यो नि त।
開きます。हजुर। 開きますよ。
そう。ドアに触れば開きますよ。ドアに触れば開きますよ。 डोरमा टच गरेमा खुल्छ नि भन्ने हो ने। ओके। はい。अनुपाさん。
カーテンが閉まらないですか？
閉まらないんですが。
閉まらないんですか？ यो के गरेको नि बुझ्नु।
यो साइडको डोरी भन्छ हामी, जसलाई हिमो भन्छ ने, त्यो चाहिँ तानेमा खुल्छ भन्नु पर्यो अथवा बन्द हुन्छ।
के भनेको सेन्से?
साइडको, साइडलाई के भन्छ थाहा छ? साइड, बिसाइडको साइडलाई के भन्छ?
साइडलाई? 横。
हो, योकोको हिमो खिचेमा, तानेमा बन्द हुन्छ नि भन्नु पर्यो।
रोको हिमो।
योको, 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 योको।
横の紐。
ओ।
を引ければ。
हिकेबा मात्र, हिकु भर्ब हो नि त।
引けば。
के हुन्छ त?
閉まりますよ。
閉まりますよ गर्ने है।
閉まりますよ。
फेरि एकचोटि ट्राई गरिदिनु त अनुपाさん। यहाँसम्म आउँदा थोरै गाह्रो भएको जस्तो है तपाईँहरूलाई चाहिँ। फेरि एकचोटि ट्राई गर्नु।
横のひは。
हिमो।
ए, 横の紐。
हिमो ओ।
紐を引けば、閉まりますよ。
そうですね。横の紐を引けば閉まりますよ。 यो भन्न खोजेको साइडको डोरी चाहिँ खिचेमा, तानेमा बन्द हुन्छ नि भन्ने हो ने। 閉まる भनेको अटोमेटिकली बन्द हुने चिज हो। तान्ने बित्तिकै अटोमेटिकली बन्द हुन्छ कि, यस्तोमा चाहिँ 閉まる भन्ने वर्ड युज गरेको छ नि। ओके। はい、じゃあ次です。ポスターさん。
はい。
はい、じゃあ3番です。じゃあ3番は書きません。漢字は覚えられません。 लेख्दिनँ, 漢字चाहिँ याद हुँदैन भन्ने वर्ड छ। नलेखेमा 漢字याद हुँदैन भन्नु पर्यो। 書かなければ漢字は覚えられません。 नलेखेमा 漢字चाहिँ याद हुँदैन। じゃあ1番です。
眼鏡を
なければ form same हो।
書かなければ。
होइन, सेकेन्ड ग्रुप भर्ब हो नि त। सेकेन्ड ग्रुप भर्बको なければ form कसरी चेन्ज गर्नु छ? लेसन 17 मा पढ्नु भएको छ है, なければ form.
かけなければ。
कम्प्लिट गर्नुहोस्।
眼鏡をかけなければ、辞書の字が読めません。
読みませんね。यो भन्न खोजेको चाहिँ ग्लास अथवा चस्मा लगाइएन भने डिक्सनरीको त्यो लेटर पढ्न सक्दिनँ भन्ने कुरा ने। はい。बासु सान हुनुहुन्न। じゃあ सुरेन्द्र सान।
ドアを閉めなければ電気がつきません。
つきませんね。यो मिनिङ के होला यो?
ढोका बन्द नगरेमा बत्ती बाल्नु पर्दैन।
होइन नि, बाल्नु पर्दैन भनेको होइन नि यो त।
電気が
電気がつきますभनेको के हो? つけますभनेको के हो? 電気をつけますभन्यो भने के हुन्छ?
टर्न अन भन्ने हुन्छ सर।
टर्न अन हुन्छ। 電気がつきますभन्यो भने टर्न, यो पनि टर्न अन हो तर अटोमेटिक हो त्यो। यो चाहिँ नेगेटिभमा हो। अब भन्नुहोस् त मिनिङ। यो भनेको डोर बन्द गरेन भने लाइट बल्दैन भनेको त्यो।
ए।
अहिले नयाँ जापानमा चाहिँ कस्तो सिस्टम छ भने होटलहरूतिर चाहिँ प्रायः जसो तपाईँले ढोका बन्द नगरेसम्म लाइट अनै हुँदैन, त्यस्तो सिस्टम आइराखेको छ। अनि कार होल्डरमा कार्ड राखेन भने लाइटै बल्दैन यो होटलहरूतिरको सिस्टममा। त्यो होल्डर एउटा हुन्छ, तपाईँले डोरमा स्वाइप गर्ने हुन्छ कि यो अहिले कीको ठाउँमा चाहिँ त्यस्तो कार्डहरू आइराखेको छ होटलतिर चाहिँ अहिले स्पेसली त्यस्तो छ। स्वाइप गर्यो, ढोका खुल्छ, केही सेकेन्डभित्र खोलिएन भने फेरि लक हुन्छ त्यो। अनि त्यो खोलिसकेपछि त अहिले कार्ड होल्डर एउटा हुन्छ, त्यो होल्डरमा राखेन भने बत्ती नै बल्दैन। यस्तो सिस्टम छ अहिले। अब यो चाहिँ डोर बन्द नगरेसम्म लाइट नै बल्दैन। जस्तो अब यो गाडीमा पनि छ नि है, त अहिले कस्तो डोर खुलिराख्यो भने त्यहाँ लाइट बल्छ नि है गाडीतिर, तपाईँले याद गर्नुभएको छ कारतिर यदि डोर लक भएको छैन भने त्यहाँ लाइट बलिराखेको हुन्छ नि है। ठ्याक्कै यो अपोजिटमा हो यो चाहिँ नि। अनि बन्द गर्यो भने चाहिँ निभ्छ, त्यहाँ चाहिँ 消えます भन्ने वर्ड युज गर्न सकिन्छ। ओके, じゃあ नम्बर 3 मा निरज सान।
はい、先生。薬を飲みません。治りません。薬を飲みません。飲まなければ治りません。
薬を飲まなければ治りません。औषधि नखाएमा निको हुँदैन भन्ने वर्ड त्यो है। निको, 治る भनेको निको हुनु, रिकभर हुनुलाई भनिन्छ। はい、じゃあ次 रूपक सान।
はい。英語ができません。できなければ、英語ができなければ、海外旅行の時困ります。
そうですね。できなければहुन्छ है। इङ्ग्लिस भाषा नबुझेमा ओभरसिज ट्राभलको बेला 困ります भनेको के होला?
त्यो समस्या हुनु।
そうです。困ります भनेको प्रब्लम हुनु। कान्जी चाहिँ रमाइलो छ यसको बुझ्ने तरिका। कान्जी के के छ भन्नुहोस् त? कान्जी चाहिँ रमाइलो छ है। कान्जीबाट बुझ्यो भने चाँडै बुझिन्छ कि। 困る चाहिँ एउटा 困る भनेको समस्या, बक्समा रुख राख्न चाहिँ समस्या पर्छ भन्नु कि। बक्समा रुख राख्न चाहिँ समस्या हुन्छ कि 困ります भन्छ। बक्समा रुख राख्न चाहिँ 困ります नि, आपत पर्छ, समस्या हुन्छ ということ。はい。じゃあ次、ラジャンさん。
はい、先生。
どうぞ。
資料が足りなければ、佐藤さんに言ってください。
So मटेरियलहरू डाटाहरू नपुगेकोमा चाहिँ सातो सानलाई भन्नु होला। じゃあソデさん。
はい、先生。椅子がなければ、隣の部屋から持ってきてください。
そうですね。椅子がなければमात्र हुन्छ है यसमा। यो चेयर नभएमा चाहिँ सँगैको रुमबाट चाहिँ बोकेर आउनुहोस् भन्ने हुन्छ नि। ओके, じゃあ4番はबबिता सान है। 暑いです。エアコンをつけてもいいです。暑ければयो चाहिँ एडजेक्टिभमा चेन्ज गरेको छ। यदि गर्मी भएमा エアコンをつけてもいいです。एसी अन गर्दा पनि हुन्छ। नम्बर 2 मा 明日休みです。यो 休み भनेको नाउन भयो, त्यो कारणले なら जोडेको हुन्छ त्यहाँ। 明日休みなら海に行きませんか? भोलि छुट्टी भएमा भन्नको लागि म समुद्रमा जाने होइन र? じゃあ1番です。बबिता सान।
बबिता सान।
हजुर सर।
どうぞ、1番。
答えが正しければ、夜をつけてください。
मारु। मारुをつけてください。夜होइन।
ए, कस्तो यो जस्तो देखेछ कि कपीमा लेखेको थिएँ।
ओके। ए, नोटबुकमा गरिसक्नु भएको छ?
हजुर, म नोटबुकमा गर्छु नि त।
यो भनेको नि, एन्सर करेक्ट भएमा मारु भनेको चाहिँ गोलो गर्नेलाई चाहिँ मारु भन्छ कि। हामीले जस्तो करेक्सन गर्दा मारु मारु गर्छौँ नि, त्यही भनेको थियो। मारु चाहिँ लगाउनुहोस् भन्ने हो। राइट भएमा मारु लगाउनुहोस्। じゃあ次、मिथिलेश सान। मिथिलेश सान।
都合が良ければぜひ来てください。
फेरि?
都合が良ければぜひ来てください。
जेबी होइन, जेही हो है।
ぜひ、अब ぜひ来てください。
都合がいいभनेको के होला?
समय। समय ठिक भयो भने,
अवश्य आउनुहोस् भन्यो नि।
अवश्य आउनुहोस्।
तपाईँको समय चाहिँ अनुकूल छ भने अवश्य आउनुहोस्। ओके। はい、じゃあ次です。ミトレさんの後は、サミタさん。
はい。今週がダメなら、来週はどうですか？
そうですね。今週はダメなら来週はどうですかね。अर्को, यो हप्ता ठिक छैन भने अर्को हप्ता कस्तो हुन्छ भनेर क्वेसन गरेको छ नि। यो टाइमिङकै कुरा छ यो। じゃあ、サムセさん。
50メートルぐらいなら泳げます。
そうですね。50メートルぐらいなら泳げますね。50 मिटर हो भनेदेखि चाहिँ भन्ने मिनिङ लाग्छ यो। पौडी खेल्न सक्छु। ओके, じゃあ5番です。5番はप्रकाशさん、大丈夫、प्रकाशさん？
はい、
大丈夫です。はい。じゃあ5番です。寮でパーティーができますか？ A、許可をもらえばできます。許可भनेको पर्मिसन, पर्मिसन पाएमा चाहिँ सकिन्छ भन्ने वर्ड छ। यो चाहिँ 条件形मै चेन्ज गरेको छ है। じゃあ1番です。
富士山に、富士山に登れますか？ 7月になります。7月になれば登れます。
そうですね。マウント富士मा चढ्न सकिन्छ भन्ने वर्डमा जुलाई महिना भएमा चाहिँ चढ्न सकिन्छ। जुलाई महिना भयो भने चढ्न सकिन्छ। はい、सनाथさん。
はい。あのお寺が見学できますか？ はがきで申し込めば。
申し込めば。
お寺が見学できます。
यो त्यो टेम्पलमा अवलोकन गर्न सकिन्छ भन्ने वर्डमा पोस्टकार्डबाट, हागाकीबाट चाहिँ एप्लाई गरेमा चाहिँ सकिन्छ भन्ने वर्डमा नि। 申し込む भनेको एप्लाई गर्नलाई भनिन्छ नि। じゃあ次、リマさん。
このビルの屋上から港が見えますか？ A、天気が良くなら見えます。
よくならभन्दैन नि।
よければ、होइन।
हो, EAGD हो नि त, よければ, よければहो नि त।
はい、先生。
天気が良ければ見えます。
見えます。
यो मिनिङ पनि एकचोटि भनिदिनु त रिमासानले।
यो बिल्डिङको टपबाट चाहिँ मिनातो देखिन्छ भनेर सोधेको छ।
はい、はい。
अनि वेदर राम्रो छ भने चाहिँ देखिन्छ।
मिनातो भनेको के होला, रिमासान?
मिनातो अब ठाउँ चाहिँ थाहा छ सेन्से, मिनातोकु भनेर, ऊ चाहिँ थाहा भएन सेन्से।
या, अब यस्तो हो नि, मिनातोकु भन्ने चाहिँ ठाउँ चाहिँ थाहा छ, प्लेस?
はい、先生。
अब हेर्नु है, जस्तो तपाईँले एयरपोर्ट सुन्नुभएको छ? एयरपोर्ट?
はい、先生。
के भन्छ एयरपोर्टलाई?
ए, 空空港 समथिङ भन्छ जस्तो।
空港को को मेबी यो हुनुपर्छ, किनभने यो पोर्ट हो यो। अब यो पोर्ट भनेको कस्तोमा भन्दाखेरि सिप रोक्ने ठाउँ हुन्छ नि, बन्दरगाह भन्छ हामीले, पोर्ट भन्छ नि, हार्बर समथिङ के भन्छ, त्यसलाई चाहिँ मिनातो भन्छ है। अब यसमा भन्न खोजेको यो बिल्डिङको छतबाट हार्बर अथवा बन्दरगाह भन्छ नेपालीमा, देखिन्छ भन्ने हो भने, देखिन्छ भनेर क्वेसन गरेकोमा वेदर राम्रो भएमा चाहिँ देखिन्छ। 天気が良ければ見えますभन्ने हुन्छ नि। ओके। はい、じゃあ次、ロイトさん。
図書館で雑誌が借りられますか？古い雑誌です。古い雑誌なら借りられます。
そうです。OK ですよ。じゃあ次、6番です。6番はラムさん。例、生け花を習います。何を準備しますか？生け花を習うんですが、यो चाहिँ स्पोकन ल्याङ्ग्वेजमा पनि चेन्ज गर्ने, सिक्न चाहन्छ, बट 何を準備すればいいですか？ के चिज चाहिँ तयारी गर्दा चाहिँ हुन्छ? じゃあ1番。
歌舞伎を見たいんですが、どうすればいいですか？
はい、OK。じゃあ、スプロバさん。
着物を借りたいんですが、どこへ行ければ、行けばいいですか？
そう、行ければहुँदैन नि त, फर्स्टको भर्ब हो, 行け प्लस ば गर्ने है, 行けばいいですか。 ओके ने। किमोनो चाहिँ बरो गर्न चाहन्छ, कहाँ जाँदा चाहिँ हुन्छ? अब जापानमा यो किमोनो फोटो लिनको लागि भए पनि बरो गर्न पाइन्छ किमोनोहरू। महँगोवाला किमोनो पनि छ, सस्तोवाला पनि छ ने। किमोनो। はい、じゃあ次、अनुपाさん。
お葬式に行くんですが、何を着ていけばいいですか？
फेरि एकचोटि पढ्नु त, अनुपाさん。
お葬式に行くんですが、何を着ていけばいいですか？
いや、お葬式はわかりますか、アヌパさん。お葬式。
Funeral हो कि के भन्छ?
そうです、funeralですよね。अन्तिम संस्कार भन्छ हामी चाहिँ यो। ने। अब जस्तो मलामी जाने, यो अन्तिम संस्कारमा जाने बेलामा कस्तो ड्रेस लगाएर जाँदा चाहिँ ठिक हुन्छ というね。着ていけばいいですかということですよ。はい。じゃあ、OK。नर्मली जापानमा ब्ल्याक ड्रेस हुन्छ, त्यही भएर तपाईँको इन्टरभ्यू लिँदाखेरि त्यसो ब्ल्याक ड्रेसमा जानु हुँदैन भन्ने कारणहरू त्यो। त्यसले भन्नुभएको छ होला है, इन्टरभ्यू दिँदा त्यसरी इन्टरभ्यूमा बस्दा ब्ल्याक ड्रेस कोडहरू थियो? कसैले इन्टरभ्यू दिँदा भनेको थियो?
हुँदैन भनेर भन्नुभएको
थियो। नलगाउने
भन्नुभएको थियो।
रिजन चाहिँ
ब्ल्याक टाई नलाउने मात्र भन्नु।
हो, टाई मात्र?
はい、はい、先生。
त्यो सिम्बल चाहिँ नर्मली नराम्रो मान्छ कि, त्यो कारणले चाहिँ नलगाऊ भनेको हुन्छ नि। はい、じゃあ4番です。ポスラさん。
はい。
どうぞ、4番。
友達が結婚します。どんなものをあげますか？ भनेको 友達が結婚するんですが、
するんですか？するんですが。
結婚するんですが、どんなものをあければ
あげれば。
あげればいいですか？
いいですか？そうですね。साथी चाहिँ बिहे गर्दैछ, कस्तो सामान दिँदा चाहिँ ठिक हुन्छ भन्ने कुरोमा नि। はい、じゃあ次、スレンダさんです。じゃあ、7番です。近所に美味しい寿司屋はありませんか？寿司なら大黒寿司がいいですよ。यो छिमेकमा मिठो सुसी पसल छैन र भन्ने कुरोमा, ए, सुसी पसल हो भनेदेखि दाइकोकु जुसी चाहिँ ठिक छ नि भन्ने कुरो ने। यो दाइकोकु जुसी भनेको के होला है?
खै थाहा भएन।
रेस्टुरेन्टको नाम।
नाम हो नि त नि, सुसी पसल हो भनेदेखि यो चाहिँ ठिक छ भनेको नि त। じゃあ、OK。सुरेन्द्रさん。
炊飯器を買いたいんですが、炊飯器ならパワー電気の炊飯器がいいですよ。
फेरि एकचोटि रिडिङ गरिदिनु त क्वेसन पनि।
炊飯器を買いたんですが。
फेरि पढ्नुहोस्। सुरेन सान, फेरि पढ्नु होला।
炊飯器を買いたいんですが。
そうです。
स्पिडमा पढेको भएर
सेन्सेई। स्पिडमा पढ्यो भन्दैमा वर्डै छुटाउने हो र के त? すみません。買いたいんですがということね。はい。
炊飯器ならパワー電気の炊飯器がいいでしょう。
パワー電気のがいいですよमात्र गर्दा पनि हुन्छ है। अब यसमा炊飯器भनेको थाहा छ?
Pressure cooker.
Pressure cooker जापानमा हुँदैन नि।
यहीँबाट बोकेर लान्छ, त्यही भएर।
यो जापानमा प्रेसर कुकर हुँदैन, त्यहाँ भनेको सुइहान्की मात्र हुन्छ। हाम्रो यो माइक्रो ओभन भन्छ नि, 炊飯器かな。ちょっと待ってね。電子レンジは炊飯器かな、これ。何か言うかな。
ライス
ちょっと、あ、ライスクッカーでしょ、これ。ライスクッカー。そうそうそうそう。किनभने यो राइस कुकर किन युज गर्ने भन्दाखेरि तपाईँले गोहान पढ्नु भएको छ है?
はい。
はい。
गोहानको हान चाहिँ यो हो नि त, खाना पकाउने भन्ने बुझिन्छ यो ने। अनि 電子レンジ भन्यो भने चाहिँ माइक्रोवेभ हो है, 電子レンジ भन्छ। ガスレンジ भन्यो भने के बुझिन्छ होला?
Gas stove.
Gas स्टोभलाई भन्छ, そうです。यो चाहिँ सुइहान्की राइस कुकर है। नर्मली जापानमा चाहिँ त्यो हाम्रो यो प्रेसर कुकर चाहिँ युज हुँदैन। अनि अब नेपालीहरूले त बोकेर लान्छ नि। जापानिज भएको ठाउँमा भयो भने त समस्या पर्दैन, अझ नेपाली भएको ठाउँमा भयो भने त समस्या पर्दैन। कहिलेकाहीँ जापानिजहरू बसेको ठाउँ भयो भने चाहिँ うるさい भनिदिन्छन्, सिटी आयो भने पनि, सिटी लाग्यो भने पनि नै गाह्रै छ निहोनमा। आवाज आयो भने 外国人嫌い भनिदिन्छन् है। じゃあ、OK、大丈夫です。じゃあ2番です。2番はニラさん。
はい、先生。花見に行こうと思っているんですが、吉野山。花見なら、吉野山がいいですよ。
そう、花見なら吉野山がいいでしょう。यो टोकियोको नजिकैको एउटा प्लेस हो यो योसिनोयामा ने। यो हानामी गर्नलाई चाहिँ पर्फेक्ट ठाउँ भन्छ, यो राम्रो ठाउँ भन्छ है। じゃあ次はरूपक सर।
साँच्ची
सेन्सेई।
है?
सेन्सेई, मैले त कस्तो बुझ्दै बुझिनँ।
कुन चाहिँ बुझेन?
यो सेन्टेन्स मिलाएकै बुझिनँ कि मैले कि यो।
यो 7 नम्बरको मात्र?
हजुर, 7 नम्बरको मात्रै।
अब यस्तो हो नि, यो प्याटर्नमा चाहिँ कस्तो थियो भन्दाखेरि, नाउनमा यदि なら जोड्यो भने, जस्तो मैले समिता सानलाई म मोबाइल किन्न चाहन्छु भनेर मैले समिता सानलाई भन्यो भने, ए सेन्सेई, मोबाइल किन्ने हो भनेदेखि भन्छ नि। मोबाइल किन्ने हो भने न्यु रोड जानुहोस् न सेन्सेई भन्यो भने, मोबाइल किन्ने हो भने भन्ने जुन वर्ड छ, त्यो चाहिँ なら प्याटर्न हो। अब यसमा यो वर्ड हो नि, जस्तो 炊飯器を買いたいんですが, म चाहिँ राइस कुकर किन्न चाहन्छु भन्यो यो, बट के गर्दा हुन्छ त भन्दाखेरि, ए राइस कुकर हो भनेदेखि भन्छौँ नि हामी। 炊飯器なら यो इलेक्ट्रिक पावरको चाहिँ ठिक छ, यो चाहिँ ठिक छ। मानौँ तपाईँले एउटा कम्पनीको कुनै राइस कुकर किन्दै हुनुहुन्छ, राइस कुकर नै भनौँ, समिता सानはライスクッカーを買いたいです。じゃあ、ライスクッカーならअथवा प्रेसर कुकरならダイヤモンドがいいですよभन्यो भने के बुझिन्छ? ダイヤモンドのがいいですभन्यो भने के बुझिन्छ?
डायमन्ड कम्पनीको
चाहिँ ठिक छ भन्यो। सो, यो मिनिङ लाग्छ। अब यहाँ पनि यस्तै, जस्तो 2番मा हेर्नुहोस् त, 花見に行こうと思っているんですが, म चाहिँ एकचोटि यो फ्लावर भ्युइङमा जाउँ भन्ने विचार गरिराखेको छु भनेको छ नि। यो हानामीमा जाउँ भन्ने विचार गरिराखेको छु। अब हानामी गर्ने हो भनेदेखि यो ठाउँ चाहिँ ठिक छ भनेर भनिराखेको मात्र यसरी युज गरेको है, समिता सान।
यो अब यो राखेर एकचोटि भनिदिनु न सेन्सेई, यो हानामी चाहिँ।
花見なら, यहाँ सुन्नु होला। 花見なら, 花見なら भनेको यदि हानामी गर्ने हो भनेदेखि 吉野山がいいですよ। यो ठाउँ चाहिँ ठिक छ नि भनेको।
यदि तपाईँ हानामीमा हेर्न जान चाहनुहुन्छ भने यो योसिनोयामा भन्ने ठाउँ चाहिँ ठिक छ नि भनेको। अरू अरू प्लेस पनि छ होइन, तर योसिनोयामा भन्ने ठाउँ चाहिँ ठिक छ भनेको यो।
अब बुझेँ सेन्सेई।
ओके, बुझेन भने सोध्नु होला। ओके, गाह्रो छ यो, सजिलो चाहिँ छैन। ओके, अब जस्तो त्यसो भए एउटा यो सेन्टेन्स एउटा समिता सानलाई नै ट्राई गर्न लगाउँछु। 3 नम्बरको एकचोटि ट्राई गर्ने त।
パソコン教室を探しているんですが。パソコン教室なら、IMC パソコン、IMC パソコン教室がいいでしょう。
So, अब यहाँ कम्प्युटर क्लास भन्न खोजेको यो। मैले कम्प्युटर क्लास चाहिँ सर्च गर्दै थिएँ भन्ने वर्ड युज गर्यो। कम्प्युटर क्लास हो भनेदेखि चाहिँ IMC को कम्प्युटर क्लास ठिक छ नि, IMC मा पढाउने कम्प्युटर क्लास ठिक छ नि भनेको त्यो। यो वर्ड हो ने। ओके, ओके। はい。じゃあ次、ルパクさん。
はい、先生。
はい、4番です。
日本料理の本を紹介してください。यसको चाहिँ 日本料理の本なら、母の味がいいですよ。
So, अब यो निहोन र्योरी, जापानिज कुकिङको बुक इन्ट्रोडक्सन गर्नुहोस् भनेको छ। जापानिज कुकिङ बुक हो भनेदेखि चाहिँ हाहानो आजी भन्ने बुक चाहिँ ठिक छ भनेको, यो बुकको नाम हो यो। हाहानो आजी भनेको ट्रान्सलेट गर्यो भने के भन्छ होला यो?
Mother's taste.
आमाको हातको स्वाद।
そうですね。 मम्मीको स्वाद। बुकको नाम यो। आजी भनेको थाहा छ है?
はい、 taste.
Test ですよね。 आजी भन्छ है। यो सम्झिन धेरै सजिलो छ हामीलाई, आजी भन्ने कुरा। कसरी सम्झिने? कसैलाई आउँछ?
Ajinomoto, tasting powder.
そうですね。 Ajinomoto ने। आजिनोमोटो सुन्नुभएको छ है? कसैले सुन्नुभएको छ आजिनोमोटो?
सेन्सेई, हजुरले नि भन्नुभएको छ।
सुनेको छु। यहीबाट आएको र?
सो जापानको हो त प्रोडक्ट। आजिनोमोटो भनेको जापानको प्रोडक्ट हो। आजी भनेको टेस्ट, मोटो भनेको ओरिजिन। टेस्टको ओरिजिन गर्ने चिज भनेको आजिनोमोटो भनेको है। त्यसले स्वाद बढाउँछ नि है।
हजुर।
हाँस्दैछ अहिले। आजिनोमोटो धेरै युज गरिन्छ। अब नेपालमा चाहिँ आजिनोमोटो बिना कुनै पनि खानाहरू चाहिँ कमै रेस्टुरेन्टतिर चाहिँ गर्दो रहेछ है। अब खानु हुँदैन भन्छ, अब जापानिजहरूले चाहिँ प्रुफ गरेको छ, खाँदा पनि केही हुँदैन भनेर प्रुफ गरेको छ। अब के हो, अब नेपालसम्म आइपुग्दा आजिनोमोटो चाइना भएर आउँछ, हाम्रो चिनी मसला, टेस्टिङ पाउडर के के भनेर आउँछ नि यसमा चाहिँ। यो चाहिँ आजिनोमोटो थियो।
यो कस्तो कलर हुन्छ सेन्सेई यो?
वाइट, सुगर जस्तै हुन्छ। सुगरको चाहिँ हल्का लाम्चो लाम्चो हुन्छ, वाइटै हो कलर चाहिँ। त्यो राख्यो भने कुनै तरकारीमा पनि राख्न सकिन्छ है। तरकारीहरूमा पनि राख्यो भने, धेरै राख्यो भने चाहिँ स्वाद लेस हुन्छ त्यहाँ, एकदम खल्लो टाइपको हुँदो रहेछ। ठिक्कमा राख्यो भने त्यो टेस्टलाई चाहिँ बढाइदिन्छ कि त्यसले चाहिँ स्वादै। अब कतिपय त अब मेबी निरज सानले चाउमिनहरू त्यस्तो खानुभएको छ भने चाहिँ त्यसमा खाइसकेको हुनुपर्छ कि त। धेरै जसो युज गर्छ, जसो मोमोमा युज गर्छ, यो धेरैमा युज गर्छ स्वाद बढाउनलाई। धेरै बेसी भयो भने मात्र स्वाद ठिक छैन। क्या हो क्या? यहाँ अर्को छ 練習します。 यो राजन सान र स्वदेश सान एकचोटि पढिदिनु त, नम्बर 1 को।
はい、
すみません。
राजन सान, राजन सान ए।
すみません。日本語を入力したいですか。
के पढ्छ पढ्छ है केटाहरू त, अचम्म भइरहेछ मलाई त। फेरि पढ, यो के हो यो?
入力したいんですが。
が。
ここをクリックして日本語を選べば入力できますよ。
そうですか。どうも。
ओके, अब यो कम्प्युटरसँग रिलेटेड कुराहरूमा छ। すみません, excuse me, निहोङ्गो ओ जापानिज भाषा, न्युर्योकु भनेको इनपुट गर्ने, したいんですが इनपुट गर्न चाहन्छु। योले बीले चाहिँ के भनेको छ? ここをクリックして日本語を選べば, 選ぶ भनेको सेलेक्सन गर्नु, चुज गर्नुलाई भनिन्छ। जापानिज भाषा चुज गरेमा चाहिँ 入力できますよ, इनपुट गर्न सकिन्छ। तपाईँले त्यो मोबाइलमा कतिको युज गर्नुहुन्छ? निहोङ्गो युज गर्नुहुन्छ जापानिज भाषा मोबाइलमा? कसैले युज गर्नुभएको छ? त्यहाँ किबोर्ड टच गर्यो भने चाहिँ,
गरिन्छ।
गरिन्छ है।
लेख्नै गाह्रो छ त्यो।
कसरी युज गर्नुहुन्छ रामसानले? डाइरेक्ट जापानिज फन्ट गर्नुहुन्छ कि रोमाजी गर्नुहुन्छ?
डाइरेक्ट जापानिज गर्यो भने त्यो लेख्नै गाह्रो पर्छ।
हो, रोमाजी गर्यो भने सजिलो छ। त्यहाँ डाइरेक्ट जापानिज गर्यो भने त्यहाँ चुज गरिराख्न झन्झट छ कि।
त्यो तर अर्को यो हाफ लेटरहरू आउँदै आउँदैन। त्यो जोड्नुपर्ने लेटरहरू।
त्यो पनि पाइन्छ पाउनु चाहिँ, तर रोमाजी गर्यो भने इजी छ है। जस्तो KA type गर्यो भने का आउने किसिमको त्यस्तो रोमन लेटर भयो भने सजिलो हुन्छ। उसमा चाहिँ गाह्रै छ। यसमा यो 入力 इनपुट गर्न चाहन्छु, के गर्दा ठिक हुन्छ भन्ने कुरोमा चाहिँ यहाँ क्लिक गर्यो भने इनपुट हुन्छ भन्ने कुरो छ नि। त्यहाँ नम्बर 1 मा बबिता सान। अनि じゃあ次はミトレさん。ミトレさん。
はい、先生。
じゃあ Aはबबिता सान, Bはमिथिलेश सान। पहिला के गर्ने एकचोटि हेर्छौँ है। सबभन्दा पहिला たいんですが प्याटर्नमा हुनु पर्यो नम्बर 1 को। सेकेन्ड वान चाहिँ के हुनु पर्यो भने えば, れば form change गर्नु पर्यो। अनि इन्डिङमा 入力できますको ठाउँमा यो पोइन्टहरू नम्बर 2 को चाहिँ 1 मा यो पोइन्ट युज गर्नु पर्यो, 2 मा चाहिँ यो पोइन्ट युज गर्नु पर्यो है। じゃあबबिता सान ट्राई
भनेको के हो सर?
यो जुन अन्डरलाइन, 変えます भनेको चेन्ज, चेन्ज, चेन्ज।
ए, हजुर सर, हजुर, बुझेँ सर।
है।
पढ्दा हुन्छ?
पढ्नुहोस्।
すみません、ひらがなをカタカナに変えたいんですが。
के गर्नु पर्यो?
変えたい言葉を選んで、このキーを押せば変えらますよ。
変えますよ गर्ने।
変えますよ。
चेन्ज गर्न सकिन्छ भन्ने कुरो। 変えます भनेको चेन्ज हुन्छ भन्ने कुरो।
どうですか？どうも。
जस्तो तपाईँले यो कम्प्युटरमा टाइप गर्दाखेरि हिरागानालाई काताकानामा चेन्ज गर्न सक्नुहुन्छ? हुनु त अब कम्प्युटरमा स्पेस थिच्यो भने चेन्ज हुन्छ अटोमेटिक। ल्यापटपमा फोन्टहरू छ भने चाहिँ है, सजिलो छ। अनि फुरिगाना युज गर्न सकिन्छ, फुरिगानाहरू पनि राख्न सकिन्छ। फुरिगाना कतिको युज गर्नुहुन्छ? फुरिगाना भनेको यसरी टपमा यो कान्जीलाई पढ्नको लागि दिइराखेको लेटरलाई फुरिगाना भन्छ, रुबी पनि भन्छ। यस्तो लेटर निकाल्न सक्नुहुन्छ टाइप गर्दा? कसैले?
छैन।
छैन है। कसै यो तपाईँको ल्यापटप या कम्प्युटरमा कसैले यस्तो निहोङ्गो इनपुट गरिरहनु भएको छ, 入力 गरिरहनु भएको छ?
मेरो ल्यापटपमा मिले नै छैन त्यो।
हँ?
फन्टै डाउनलोड गर्न मिलेन।
ए, फन्ट डाउनलोड गर्ने होइन नि त्यहाँ त, किबोर्डलाई टच गर्नुपर्छ। ल्याङ्ग्वेज एन्ड रिजनलमा गएर किबोर्ड जापानिज भाषाको IME भन्ने किबोर्ड टच गर्ने, अटोमेटिक आउँछ। जस्तो यो गर्यो भने हेर्नुहोस् त, अहिले यो सबैमा हुन्छ अचेल। यो जुन छ नि, यो यसको मुनि ENG लेखेको छ है, त्यहाँ देखिरहनु भएको छ? यो पोइन्ट देखिरहनु भएको छ?
はい、先生。
यो क्लिक गर्यो भने तपाईँले जुन जुन फन्ट चाहिन्छ यहाँ चाहिँ टच गर्न सकिन्छ कि। यो चाहिँ ल्याङ्ग्वेज एन्ड रिलिजनमा गयो भने, रिजनमा गयो भने सकिन्छ। अब तपाईँले यसमा क्लिक गर्यो भने यो कुन चाहिँ भाषा युज गर्ने यसमा क्लियर हुन्छ कि यो चाहिँ। अब यो आ भनेको चाहिँ हिरागानामा टाइप हुन्छ, यहाँ टाइप गर्यो भने, अनि स्पेसहरू युज गरेर यो गरिन्छ भने, अनि यसमा फुरिगानाहरू यिनीहरू चाहिँ युज गर्न सकिन्छ यो पोइन्ट चाहिँ नि।
यो चाहिँ अटोमेटिक छ है किबोर्डहरूमा, यो उसमा चाहिँ ल्याङ्ग्वेज एन्ड रिजनमा गएर किबोर्ड टच गर्नुहोस्, जापानिज फन्ट पनि आउँछ। ओके।
सेन्सेई, यो फुरिगाना भनेको के हो?
फुरिगाना भनेको हिरागानालाई इजिली, not easily, यो जुन प्रोनाउन्सिएसन गर्नको लागि माथि लेखिएको लेटरलाई चाहिँ फुरिगाना भन्छ। जुन यो छ नि, तपाईँले जस्तो निहोङ्गो भनेर माथि लेखिराखेको छ नि, यो खान्जीलाई कसरी पढिन्छ भनेर लेखेको लेटरलाई फुरिगाना भनिन्छ है।
हजुर, हजुर। はい、先生。
अनि एराबेबा, जुन बेबा लेखेको छ, यसलाई चाहिँ ओकुरिगाना भन्छ यसलाई। जस्तो खान्जी लेख्नुहुन्छ, यसलाई चाहिँ ओकुरिगाना भन्छ।
तलको चाहिँ?
जस्तो खान्जी छ, खान्जीको तलको लेटर होइन, खान्जीको सँगैको लेटर हुन्छ नि।
तलको लेटर?
जस्तो योमु पढ्यो भने योको खान्जी हुन्छ, मुको खान्जी हुँदैन नि। हो, मु भन्ने लेटरलाई चाहिँ ओकुरिगाना भन्छ कि। गाह्रै छ है। कम्प्युटर पनि सिक्नुपर्छ, हरेक चिज छ। じゃあ、OK。じゃあ、ナンバー1 मा OK ですよね。यदि हिरागानालाई चाहिँ काताकानामा चेन्ज गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरोमा चाहिँ, जुन चाहिँ चेन्ज गर्नुपर्ने लेटर हो, त्यसलाई सेलेक्सन गरेर यो की थिच्यो भने, प्रेस गर्यो भने चेन्ज हुन्छ भन्ने कुरो छ। じゃあ、नम्बर 2 मा समिता सान।
はい、先生。
शमशेर सान।
はい、先生。
じゃあ、समिता सान A です。
すみません。漢字に振り仮名をつけたいんですが。
漢字を選んで、ここをクリックすれば、つけられますよ。
つけますよमात्र गर्दा पनि हुन्छ, एबिलिटी नै चाहिन्छ भन्ने छैन। つけますよ राख्न सकिन्छ भन्ने कुरो नि त नि। राखिन्छ। फुरिगाना हो, つけます। राख्न सकिन्छ या राखिन्छ भन्ने कुरो। अब यो फुरिगाना लगाउँदा पनि रमाइलो छ यसमा। तपाईँले अब यसमा नि मेबी एउटा त्यो वर्डको सिटमा यसमा जुन छ नि, तपाईँले जब टाइप गर्नुहुन्छ कुनै एउटा शब्द बनाउन, हाना भनेर टाइप गर्नुभयो, यसरी, यसरी आउँछ यो है। तपाईँले मानौँ यसरी खान्जी टाइप गर्नुभयो यसलाई, अब यसलाई फुरिगाना युज गर्नु पर्यो भने हेर्नु होला है। यो जुन लेटर छ, तपाईँले यसलाई फुरिगाना युज गर्नु पर्यो भने जुन लेटरमा फुरिगाना युज गर्ने त्यो सेलेक्सन गर्ने, अनि टपमा यो ए लेखेको तपाईँको फन्टहरूमा हुन्छ कि यस्तोमा, यो जुन छ नि, ए लेखेर माथि ABC छ है, यो पोइन्ट देख्नुभएको छ?
はい。
यसलाई क्लिक गर्यो भने यहाँ तपाईँले यदि मिल्दैन भने चाहिँ यहाँ टाइप गर्नु पर्यो, यदि मिल्छ भने यहाँ ओके गरिदियो भने यसरी फुरिगाना आउँछ, यो प्रोनाउन्सिएसन आउँछ है। कुनै पनि खान्जीलाई यसरी सेलेक्सन गरेर जुन चाहिँ युज गर्ने हो त्यसलाई राखिदियो भने त्यहाँ फुरिगाना, यसलाई चाहिँ फुरिगाना भन्छ। अनि जस्तो मानौँ त्यसले नोमु भनेर टाइप गर्नुभयो यसरी, अब यो नोमुको खान्जी त यो भयो नि, यसलाई चाहिँ ओकुरिगाना भन्ने भयो कि। अनि तैँले यो खान्जीलाई फुरिगाना युज गर्ने हो भने यहाँ क्लिक गर्यो भने अटोमेटिक आउँछ, यसरी आउँछ नोमु, यसरी चाहिँ युज गर्ने भयो है। ओके। はい、じゃあ次です。अब यो यहाँ क्लिक गरेमा चाहिँ फुरिगाना आउँछ भन्ने कुरो युज गरेको भयो नि त है यसमा। ओके। はい、じゃあ次です。練習Cの後は、どっちかな？ 2番かな？はい、2番को प्लेसमा। じゃあ、प्रकाशさん。प्रकाशさん。
はい、先生。
はい、सनाथさん。
はい。
じゃあ、प्रकाशさんはA、सनाथさんはB、読んでください、これ。प्रकाशさん。
すみません、先生。
はい。
日本語の漫画について調べたいんですが、どのへ行けばいいですか？
そうですね。京都の漫画ミュージアムへ行けばいいですよ。
そうですか。ありがとうございました。
OK ね。
日本の漫画について, जापानको माङ्गाको बारेमा, について भनेको अबाउट माङ्गा भन्ने ने। निहोङको कमिक्स, कार्टुनको बारेमा जानकारी लिन चाहन्छु। बट どこへ行けばいいですか? कहाँ गएमा ठिक हुन्छ, राम्रो हुन्छ त? そうですね。京都の、京都को माङ्गा म्युजियम, यो चाहिँ इङ्ग्लिस वर्ड हो, यो माङ्गा म्युजियममा गएमा ठिक हुन्छ। そうですか。ありがとうございました。Thank you very much भन्ने छ। じゃあ1番मा रिमाさん。
はい、先生。
次、ロヒトさん。ロヒトさん。ない。ラムさん。
先生。
はい。ラムさんは B にします。ロヒトさんは、あ、sorry、リマさんは A にします。はい、どうぞ。
この町の歴史について調べたいんですが、どこへ行けばいいですか？
ダメ。どこへ行けばじゃない。これ、これ。
誰に聞けばいいですか？
うん。
そうですね。田中さんのおじさんに聞けばいいですよ。
うん。
そうですか。ありがとうございました。
そうね。यो सहरको हिस्ट्रीको बारेमा जान्न चाहन्छु, कसलाई सोधेमा ठिक हुन्छ भन्ने वर्डमा तानाकाजीको ग्रान्डफादरलाई सोध्यो भने ठिक हुन्छ। हो र, thank you भन्ने वर्ड छ नि। じゃあ、OK。じゃあ次は、スプロバさんとアヌパさんです。スプロバさんは A、アヌパさんは B です。2番。はい、どうぞ。
お正月の料理について調べたいんですが、何を読めばいいですか？
アヌパさん。アヌパさん。
मेरो यता हल्ला भएर पक्नु है।
ओके।
そうですね。京都の漫画。
यो होइन नि, हल्ला भएकोले यस्तो भयो। यो चाहिँ युज गर्नु पर्ने नि त अब 3को।
यता।
そうですね。 3को युज गर्ने। そうですね。
そうですね。母の味を読めばいいでしょう。
うん。
そうですか。ありがとうございました。
そうね。お正月भनेको थाहा छ सुप्रभाさん？
New Year हो कि?
New Year's हो, New Year's Day भन्छ नि। お正月 भनेको न्यु इयरलाई भन्छ। न्यु इयरको कुकिङ भन्ने छ जापानमा चाहिँ। यो न्यु इयरहरूमा विभिन्न हाम्रो यो दसैँ तिहारमा जस्तो मिठो मिठो खानेकुराहरू खान्छ, खान चाहिँ अब उनीहरूको लागि चाहिँ मिठो होला, हाम्रो हुँदैन मेबी। अब यो दसैँ जस्तै न्यु इयरको रेउरीहरू छ। अनि त्यसको लागि चाहिँ 何を読めばいいですか, के पढ्यो भने ठिक हुन्छ भने अघि पनि आएको थियो है, 母の味, मम्मीको टेस्ट पढ्यो भने चाहिँ ठिक हुन्छ भन्ने वर्ड युज गरेको छ। आज यो सीसम्म, 3सम्म गर्ने भएकोले है। पोसराजさん。
はい。
じゃあ、ポスラさんは A、スレンダさんは B 読んでください。
病院を探しているんですが、どこかいいところはありますか？
ありませんか？
ありませんか？はい。
そうですね。
ありませんか？
そうですね。美容院なら春はどうですか？上手ですよ。
そうですか。場所を教えていただけませんか？
ええ、いいですよ。
はい。じゃあ、ポスラさん、यो 病院 भनेको के होला?
यो हस्पिटल।
के त हस्पिटल भन्छ?
ए, होइन, होइन, यो उसो के अरे, सलुन, मेकअप।
そうですね, पार्लर भन्छ है। मेकअप सैलुन भन्छ, बार्बर भन्छ। यो चाहिँ नर्मल्ली पार्लर हो ने। जस्तो पार्लर खोजिरहेको थिएँ, どこかいいところはありませんか, कतै राम्रो ठाउँ छैन र भन्ने वर्डमा そうですね。病院なら भनेको यदि पार्लर हो भनेदेखि 春はどうですか, यो नाम हो, यो हारु भन्ने चाहिँ यो पार्लरको नाम है। 上手ですよ। पर्फेक्ट छ नि त।
そうですか。場所を教えていただけませんか？ Place भनिदिन सक्नुहुन्न र? ええ、いいですよ。 भइहाल्छ नि। じゃあ次、रूपकさんर निरजさんर रूपकさんです。निरजさんは A。はい、どうぞ。
はい、先生。歯医者を探しているんですが、どこかいいところはありませんか？
そうですね。歯医者なら、佐藤歯科はどうですか？
そうですか。
यो आफै युज गर्ने त्यो। फ्रीको पनि युज गर्नुहोस्।
はい。設備がいいですよ。
そうですか。के भन्छ, 場所を教えていただけませんか？
ええ、いいですよ。
यसमा नि 歯医者 dentist, dentist चाहिँ सर्च गर्दैछ, कुनै राम्रो ठाउँ छैन र भन्ने हो भने そうですね。歯医者なら dentist हो भनेदेखि चाहिँ 佐藤歯科はどうですか？ यो चाहिँ क्लिनिकको नाम भयो नि, डेन्टल क्लिनिकको नाम भयो यो। यो चाहिँ कस्तो छ भनेर सोद्धाखेरि अनि ऊ आफैले भन्दैछ, 設備がいいです。設備がいいですよ。設備भनेको फेसिलिटीलाई पनि भनिन्छ, इक्विपमेन्टलाई पनि भनिन्छ है। त्यहाँ जस्तो सामानहरू, इक्विपमेन्टहरू पनि राम्रो छ अथवा फेसिलिटी राम्रो छ भन्ने कुरो बुझिन्छ नि यसमा। はい、じゃあ次、राजनさんर सोदेさん, लास्ट वान एउटा गर्नु त। राजनさん A, सोदेさん B।
料理教室。教室気がしているんですが、どこがいい。
यो पढ्नु।
探しているんです。
が。
いるんですが、どこかいいところはありませんか？
じゃあ、ソデさん。
はい、そうですね。料理教室、त्यसपछि 毎日クッキングは、
料理教室なら。
料理教室なら毎日クッキングはどうですか？先生が親切ですよ。
そうですか。場所を教えていただけませんか？
場所、場所。के के पर्छ है। भोकाबुलरी चाहिँ पढ है, राजनさん。場所を教えていただけませんか？
はい。
ええ、いいですよ。
यो चाहिँ 料理教室 भनेको कुकिङ क्लास सर्च गर्दैछु, कहाँ चाहिँ ठिक हुन्छ, राम्रो ठाउँ छैन र भन्दाखेरि यो हो कुकिङ क्लासको नाम हो, माइनिची कुकिङ भन्ने चाहिँ यो हो भनेदेखि चाहिँ माइनिची कुकिङ भन्ने चाहिँ ठिक छ। त्यहाँ सेन्सेई पनि काइन्ड हुनुहुन्छ भन्ने हुन्छ नि। そうですか、場所を教えていただけませんか？ त्यो प्लेस मलाई बताउन सक्नुहुन्न र? ええ、いいですよ。じゃあभोलि हामी 会話 गर्छौँ र 問題 चाहिँ गरेर आइदिनु होला है, 35 को यो 問題 चाहिँ गर्नु होला है। अनि यसमा चाहिँ 復習 पनि छ, यो पनि गर्दै गर्नु होला। यो 復習 चाहिँ हामी भोलि होइन, नेक्स्ट क्लासमा चेक गर्छौँ। पहिला भोलि चाहिँ 問題 मात्रै चेक गर्छौँ है। 復習 पनि छ त्यहाँ, हेर्नु होला है, 35 को धेरै छ त्यहाँ है, त्यो गर्नु होला। आज यति नै गर्छौँ 皆さん。じゃあ何か質問があったら明日でもいいです。聞いてくださいね。केही क्वेसनहरू छ भने भोलि सोद्धा पनि हुन्छ। はい、お疲れ様です、皆さん。
はい、先生。また明日。
はい、はい、また明日。はい、また明日。
また明日。
じゃあまた。
また明日、先生。
はい、また明日。